आमा बाउको लापरवाहीले गर्दा छोराछोरीहरूको ज्यान जान्छ। किन जान्नुहुन्छ? आज डाइरेक्ट म तपाईँहरूलाई दोष दिन चाहन्छु, आमा बाउहरूलाई। तपाईँहरू छोराछोरीलाई माया गर्नुहुन्छ, बहुत राम्रो कुरो, गर्नु पनि पर्छ है, तर यस्तो माया नगर्नुहोस् जो मायाले तपाईँको छोराको जीवनै छिनेर लिएर जान्छ। के जान्नुहुन्छ? अहिले मैले 90% देखेको छु, हर घरमा गाडी, बाइक, स्कुटी छन्, छन् कि छैनन्? तपाईँले यति माया गर्नुहुन्छ, 18 वर्षदेखि तलै छोराछोरीहरू छन् तपाईँहरूका, तपाईँहरू त्यस्तालाई गाडी बाइक दिएर पठाउनुहुन्छ। न लाइसेन्स छ, न तिनीहरूले कुदाउने पार्मिसन छ, तर तपाईँहरू धेरै अधिक माया गर्नाले गर्दाखेरि ज्यान गएको छ। तपाईँहरू किन दिनुहुन्छ गाडी बाइक? 18 वर्षदेखि तलकालाई किन दिनुहुन्छ? हो, माया लाग्छ, दिइन्छ, तर यस्ता जग्गामा दिनु जब त्यसको टाइम होस्, जब त्यो 18 वर्ष पार होस्, त्यसले धेरै थोक सिकोस्, अनि तपाईँहरू दिनु। आज तपाईँ छोरालाई केही लिन पठाउनुहुन्छ, छोरो भरे फर्किएर घुरेरै आएन भने त्यतिखेर कस्तो लाग्छ? त्यस्तै मैले बाइक दिएर पठाएछु भने जस्तो लाग्छ कि लाग्दैन? त्यही कारणले तपाईँहरू बुझ्नुहोस्, साना भाइ बहिनीलाई बाइक, स्कुटी, गाडी नदिनुहोस्। मैले तपाईँहरूको छोराछोरीको सेफ्टीको लागि यो भिडियो बनाएको हुँ, तपाईँलाई डर देखाउन भिडियो बनाएको होइन, सचेत हुनुहोस् भन्न भिडियो बनाएको हुँ। र यो भिडियो सेयर गर्नुहोस्, सबजनालाई जानकारी गराउनुहोस् र 18 वर्षदेखि तलकालाई गाडी बाइक छुनै नदिनुहोस्। तपाईँ यति दुःख कष्ट गरेर छोरो 15-18 वर्षको बनाउनुहुन्छ, भरे केही एउटा घटना घट्यो भने त्यतिखेर तपाईँलाई कस्तो पस्तावट हुन्छ, तपाईँ कति रुनुहुन्छ होला, आफूले आफूलाई माफ पनि गर्न सक्नुहुन्न होला। त्यही कारणले समय हुँदैखेरि चिन्ता गर्नुहोस्। रिसाउँछ भने रिसाउन नदिनु एकछिन छोरो, साइकलमा पठाउनुहोस्, हिँडेर पठाउनुहोस्, तर गाडी बाइक चाहिँ एकदम खबरदार नदिनुहोस्। म तपाईँहरूलाई हात जोड्छु, उनीहरूको जीवनको कुरो छ, तिनीहरूलाई थाहा हुँदैन। साना भाइ बहिनीहरूलाई यति स्पिडमा चलाउँछन् नि, म मर्छु भने तिनीहरूलाई त्यो सोचै हुँदैन, त्यो बेलै त्यस्तो हुन्छ। र तपाईँहरूले सम्हालेर राख्न सक्नुपर्छ ती छोराछोरीहरूलाई। र म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, तपाईँहरूका घरमा गाडी बाइक भए तापनि समयदेखि अगाडि नदिनुहोस्। र आउने दिनहरूमा केही न केही मोटिभेट भिडियो ल्याउँछु र यो भिडियो सेयर गर्नुहोस् र सबैजनालाई जागरुक बनाउनुहोस् है।